Manga TV, a bunch of entertainment.
कहाँ थियौ तिमी? बुद्धिको रहेछ यो मनमा सोचिरहनु भएको छ। खास यहाँहरूलाई हँसाउने भन्दा पनि प्रसन्न गराउने मात्रै उद्देश्य, हँसाउने हो कि होइन इस्माइलजी? सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। यो अँगालो तिमी मुख चुच्चो बनाऊ अरे क्या केटीलाई भनेको। धन्न केटीलाई भने त केटाले भने कहाँ थियौ तिमी? आयो अवार्ड सक्यो मान्छे गयो, ताली खोइ त प्याट प्याट त होइन। अवार्ड सक्यो मान्छे गयो, बल्ल माया दियो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि बोलायो। यहाँहरू सबैलाई फेरि पनि भित्रबाट धन्यवाद। अघि सुरुदेखि मैले के के भनेको थियो सबै सम्झेर एकचोटि जोडले हाँस्नु होला। मुडको कुरा हुन्छ, इनर्जीको कुरा हुन्छ, जोसको कुरा हुन्छ, जाँगरको कुरा हुन्छ, तैपनि अन्तिममै भए पनि रमाइलो गर्नुपर्छ। यो रमाइलो भनेको यस्तै हो, जिन्दगीमा टेन्सन लिएर केही पनि हुँदैन। बिचरा हाम्रो तलको साउन्ड सिस्टमको दाइ यस्तो सोचिराख्नु भएको छ नि, यस्तो सोचिराख्नु भएको छ नि, फ्रिजमा लाइट एन्ड साउन्ड सिस्टम, यसलाई के भएको होला बिचरा। अस्ति हेरेको थिएँ सुर्खेतको प्रोग्राममा 50,000 मान्छे एकै ठाउँमा हँसाइरहेको थियो, यहाँ 50जना मान्छे हँसाउन खोज्दैछ, के बुद्धिको रहेछ यो मनमा सोचिरहनु भएको छ। खास यहाँहरूलाई हँसाउने भन्दा पनि प्रसन्न गराउने मात्रै उद्देश्य, हँसाउने हो कि होइन इस्माइलजी? सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। यो अँगालो तिमी मुख चुच्चो बनाऊ अरे क्या केटीलाई भनेको। धन्न केटीलाई भने त केटाले भने स्थिति गम्भीर हुन्थ्यो। हेर्नुहोस्, मुख चुच्चोको पनि भिन्नै विज्ञान रहेछ क्या। केटीहरूले मुख चुच्चो पारेर गएर फोटो खिच्छ नि, जहाँ पनि मन्दिर देख्यो, यसो हिँड्दैको फुलबारी देख्यो, यसो हिँड्दैको आचीको आची, यसरी गर्नु हुँदैन भनेर फेरि फेसबुकमा हाल्ने क्या। हिँड्दै गएको होइन, केटी पुगिछन् हनुमानको मन्दिर अगाडि, अनि मूर्तिको अगाडि पुगेर फोटो खिच्नलाई गरेको होइन, हनुमान त उता गरिरहेको रहेछ नि त। हनुमानलाई पनि हनु होइन अरे मुख चुच्चो पारेर फोटो खिच्नु पर्ने, मुख चुच्चो पारेर केटीले फोटो गरेर हाल्यो, तलतिर कमेन्ट आउँछ, वा नाइस गरिदियो, सेक्सी ब्युटिफुल नाइस पिक। हामी केटाहरूलाई मुख चुच्चो पारेर गरेर फोटो हाल्यो, तलतिर कमेन्ट आउँछ, ओइ अघिल्लो जन्म जस्तो उठ्थिस् कि क्या हो।
हजुर,
अर्कोले तलतिर थपिदिन्छ, हिजो बेलुका खाएको चाँचेले अझै छोडेन।
प्रोग्राममा छु दाइ,
बिचरा धन्न धन्न पनि केटैहरू हाँसिरहेको छ हाम्रो बिचरा के छ अनि खानु दिँदैन बाबाले,
नाच गरेर ओएस नेपाल आउँछु।
आवाज चाहिँ यत्रो मोटो क्या फेरि हाम्रो भाइको।
अब थिचिन्छ एकछिन पछाडि।
ठिक छ, अवार्ड पाइएन त्यस्तै।
म
राकेश कमेडी फेरि अघि भर्खर कमेडी गरेको, नेपालको यस्तो खतरा मान्छे हो नि ऊ चाहिँ, यस्तो खतरा मान्छे हो नचिन्ने कोही छैन।
अब थिच्ने
मदन कृष्ण हरिवंश दाइले पनि चिन्नुहुन्छ, दाइहरूकै अगाडि उनले पर्फर्मेन्स गरेको छ भनिदिन्छु, मिलाएर भनिदिन्छु, दाइ हो।
10 मिनटपछि थिचिन्छ, 10 मिनटपछि थिचिन्छ नि आउँछु। थाहा छैन होइन। ल।
राजेश हमाल दाइलाई लिएर गाडीमा सर्र गएको होइन, राजेश दाइको अगाडि मान्छेहरू उता आएको यस्तो यस्तो हटाइरहेको होइन, राजेश हमाल दाइले यो भाइ त यहाँ पनि रहेछ त। राजेश हमालले कति पत्रकार चिन्नुहुन्न तर राकेशलाई चिन्नुहुन्छ क्या, त्यस्तो मान्छे, डेन्जर मान्छे होइन। अब योभन्दा धेरै के भन्नु पर्यो, बिचरा यतातिर हाम्रो अमृता लुङ्गेलीजी फोटो एडिट गर्न थालेको कुनैले गतिलो खिच्दैन छ है। अघि यहाँ आएर अवार्ड लिएर यहाँ म देखिरहेको छु क्या, यहाँनिर अवार्ड लिएर आएर यहाँबाट यता फर्केर, यतातिर कोही छैन, थाहा छ कोही छैन होइन, यहाँ लिएर यसो गरिरहेको किन भन्दा फोटो खिच्ने मान्छे त्यहाँ छ, अरू मान्छे त यता छ नि, यसो गरिन्छ नि त, छैन यता गरेको, त्यही पनि गतिलो खिच्दैन। ए राम्रै छ, ओके नो प्रब्लम, राम्रो खिच्नुपर्छ फोटो चाहिँ, फोटो भनेर राम्रो हुनुपर्छ क्या। हामी जस्तो मान्छेहरू त फोटो जति खिच्यो होइन त्यति क्यामेरै कहिलेकाहीँ त कस्तो हुन्छ भने क्यामेरा रिसाउँछ, चुप लाग नखिच्न, यहाँ हुन्छ मेरो मोबाइल त, तेरो अनुहार यही हो, योभन्दा गतिलो कहिले आउँदैन, भइगयो त चित्त बुझाएन भन्छ क्या त्यसले। जिन्दगीमा यस्तै हेर्नुहोस्, हल्का रमाइलो गरौँ, रमाइलो गर्ने। बोलेको फेरि 3 बज्न आँट्दादेखि बोलेको 7:30 पो भइपठाएछ त हौ। हौ मेरो घाँटी त खत्रै रहेछ, ल ताली। यही हो जिन्दगीमा।
हल्का रमाइलो हेर्नुहोस्, तनाव लिने होइन, अलिकति काम गर्दा मजाले आनन्द मानेर काम गऱ्यो भने जिन्दगीमा होइन गाह्रो काम पनि सजिलो लाग्दो रहेछ भन्ने मेरो यति सन्देश तपाईँहरूलाई दिन चाहेको। अन्तिमसम्म यहाँहरू बसिदिनु भयो, तपाईँहरू जतिको महान मान्छे कोही पनि हुँदैन। जो सब खाली भएपछि पनि बसिराख्नु भएको छ, आफ्नै लागि एकचोटि जोरदार ताली बजाउँदै यहाँहरू जो जो ताली बजाउनु भएको छ सब यता आउनु होला। अब यहाँ एउटा ग्रुप फोटो खिच्नुपर्छ नि त। ग्रुप फोटो खिच्न बोलाएको ल, अलि छोटो गाउँछु एउटा। म फेरि गीतहरू पनि बनाउँछु क्या, कहिलेकाहीँ गीतहरू मेरो यस्तो चोटिलो चोटिलो गीतहरू हुन्छ नि। हजुर पछि सब शब्द त पुरै लेखिसकेको छु। एउटा मेरो पहिलेको गीत तपाईँलाई थाहा छैन, ऱ्यापसम्म हो कि फेरि मेरो रेन्ज भने नि लोकदोहोरीदेखि ऱ्यापसम्म। मेरो ऱ्याप तपाईँले सुन्नु भएको छैन। पानीमा आगो लाग्यो, माछा चढ्यो रुखमा, मेरो गर्लफ्रेन्ड जिस्काइ भने हिर्काइदिन्छु मुखमा। त्यो हो क्या? त्यो हो झापाले, झापाले हो त। डेन्जर हो क्या म त फेरि हेर, कि म छैन कि त छैन, साँच्चै तैँले मलाई चिनेको छैन, सिङ्गल सिङ्गल आइज तेरो दाँत झारिदिन्छु, एक सर्टमा अनुहार कच्याकुचुक पारिदिन्छु। यो हो ऱ्यापतिर त। आधुनिकतिर सलिड सलिड गीतहरू छ होइन। दोहोरीतिर अर्को एउटा गीत छ, पुरा डान्सिङ गीत होइन। तिमीले अन्तै बिहे गर्दैछौ रे मुइया, तिम्रो घरमा च्याना पुल्टु नाका पुल्टु पञ्चे बाजा खन्किँदा, मेरो घरमा एकोहोरो शङ्ख बज्छ टुइया। सिर्जनाको त पुरा उभार आउँछ क्या, उभार आउँछ। कहाँ लग्ने भने टुङ्गै हुँदैन। धेरै गीतहरू मेरो आधुनिक गीतहरू पनि मैले 32-33 वटा गाएको छु होइन, सब 101 गीत सुपर डुपर फ्लप। हाँस्नुहुन्छ, कम्ता गाह्रो छ, तै पनि यहाँहरूको बिचमा हँसिलो मुद्रामा आइरहेको छु। यो हो जिन्दगी। फेरि पनि तपाईँहरूलाई अनुरोध गर्छु एकचोटि अगाडि आइदिनु होला। सामूहिक फोटो सेसनको कार्यक्रम रहेको छ। अवार्ड विजेता महानुभावहरू लगायत अन्य महानुभावहरू पनि अगाडि आइदिनुको लागि। किन रिसाएको? ओके भन्दै म यो माइक्रोफोन योजना पुरीलाई हस्तान्तरण गर्दै, कस्तो होला क्या अरूतिर त डढेको पुरी दुःख हौ, म त झन् डढेर पनि माम्री लागेको के भन्ने। योजना पुरीलाई हस्तान्तरण गर्दै म यहाँहरूको बिचबाट बिदा चाहन्छु। नमस्ते।